नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीसँग नवान्नमा लगभग 40 मिनटसम्म भएको वार्तामा दार्जिलिङ पहाडको विविध विषय अनि समस्या लिएर कुराकानी भएको विनय तामाङ नेतृत्वाधीन गोजमुमोले एउटा विज्ञप्ति जारी गरेर जानकारी गराएका छन्। वार्ता अवधि राज्यको वित्त मन्त्री पनि उपस्थित रहेको दावी गर्दै मुख्यमन्त्रीले दार्जिलिङ पहाड र उत्तर बङ्गालको विकास, गोर्खा जातिको चिन्हारी अनि उत्थानका निम्ति चुनाव अघि दिएका वचनहरू चुनावमा पराजित भए पनि पूरा गर्ने विश्वास दिलाएको बताइएको छ भने अमरसिंह राई जीटीएका मुख्य सल्लाहकार रहने एवं जिटिए नयाँ मुख्य सचिवको पदमा सुरेन्द्र गुप्तले चाँडै पदभार सम्हाल्ने पनि जानकारी गराएका छन्। तामाङ अनुसार शिक्षक नियुक्ति विषयमा पुनः अवलोकन गरेर मात्र नियुक्ति दिने, केही दिन अघि सामाजिक सञ्जालमा भाइरल भएको शिक्षकहरूको सूची आधिकारिक नभएको पनि जनाएका छन्। विमल खेमा गोजमुमोका भूमिगत नेता रोशन गिरीले अज्ञात स्थानबाट भिडियो जारी गरेर पहाडको स्थायी समाधानले मात्र गोर्खाहरूको भाग्य निर्धारण हुने दावी गर्दै यसपालि दार्जिलिङ लोकसभा अनि विधानसभा उपचुनावमा जनताले बङ्गालपट्टि जनता छैनन् भनेर स्पष्ट पारिदिएका बताएका छन्। तिनले गणतन्त्रमा सबैभन्दा माथिको स्थान ओगट्ने निर्वाचित सदस्यहरू हुन्छन्। जसरी आज दार्जिलिङ नगरपालिकाका 17 जना नगर पार्षदहरूले जनभावनालाई बुझेर साइड चेन्ज गर्न चाहँदैछन्, त्यसरी नै भोलिको दिनमा कालेबुङ, खरसाङ, मिरिकले पनि गर्नेछन् भन्दै हामीले नगरपालिकाको चौकीको लोभ गरेका होइनौँ, तर भोलिको दिनमा सरकारलाई जनमत देखाउँदा जनता गोर्खाल्यान्ड माग्नेहरूको पक्षमा छ कि विरोध गर्नेहरूको पक्षमा छ भनेर जान्न चाहँदा गोर्खाल्यान्ड चाहनेहरूसित छ भनेर देखाउनका लागि नै पहाडका नगरपालिकाहरूका साथ चाहेका हौँ भनेर बताएका छन्। सिक्किमको नयाँ एसकेएम सरकारले सरकारी कर्मचारीहरूलाई प्रत्येक शनिबार बिदाको रूपमा उपहार दिएको छ, जसको चौतर्फी प्रशंसा भइरहेको छ। तर आवश्यक सेवा अन्तर्गत पर्ने भएकोले राज्यका स्वास्थ्य विभागमा कार्यरत कर्मचारीहरूले शनिबारको बिदा पाउने छैनन्। यसैले All Sikkim Government Group D Medical Welfare एसोसिएसनले शनिबार बिदाको सट्टामा आफूहरूलाई अन्य कुनै सुविधा प्रदान गरिनुपर्ने माग उठाएको छ। आवश्यक सेवा अन्तर्गत पर्ने भएकोले आफूहरू शनिबार पनि काम गर्न तयार रहेको, तर त्यसको निम्ति कुनै न कुनै सुविधा प्रदान गरिनुपर्ने एसोसिएसनका अध्यक्ष रामदास नेपालले बताए। खरसाङ महकुमा शासकको पहलमा महकुमा शासक कार्यालयमा आपदा प्रबन्धनको विषयमा तयार रहनलाई एक सभा सम्पन्न भयो। उक्त सभालाई खरसाङ महकुमा शासक देवाशिष चट्टोपाध्यायले अध्यक्षता गरेका थिए भने सभामा खरसाङ महकुमा विभिन्न विभागहरू जस्तै खण्ड विकास, नगरपालिका, स्वास्थ्य विभाग, पीएचई, पीडब्ल्यूडी, राष्ट्रिय राजमार्ग, कृषि विभाग, पशुपालन विभाग, प्राणी सम्पदा विभाग, सिँचाइ विभाग, अग्निशमन विभाग, शिक्षा विभाग, खाद्य अनि वितरण विभाग, विद्युत विभाग आदि विभागका प्रतिनिधिहरूले सभामा भाग लिएका थिए। सबै विभागको तर्फबाट कन्ट्रोल रुमको जानकारी प्रस्तुत गरी आगामी दिनमा आपदा प्रबन्धनको लागि विभागबाट के कस्तो योजना र तयारीहरू गरिएको छ भन्ने विषयमा चर्चा गरियो भने खरसाङ महकुमा स्तरीय आपदा प्रबन्धन विभागको कमिटी पनि बनाइयो। यस अवसरमा खरसाङको महकुमा शासक देवाशिष चट्टोपाध्यायले महकुमाभरिको सबै विभागको कन्ट्रोल रुम सदैव खुल्ला राखिदिने जानकारी गराएका छन्। तिनले आपदा प्रबन्धनको लागि सबैलाई तयार भएर बस्ने आह्वान गर्दै आपदामा फँसेका मानिसहरूलाई निकाल्नलाई सबै प्रकारको व्यवस्था गरिराख्ने साथै आपदाको लागि सुरक्षित स्थान, आश्रय गृह निर्माण गरिने, रोड बन्द भए खुलाउन जेसीबी तयार राख्ने एवं घाइतेहरूका लागि तत्काल उपचारको लागि पनि सबै तयारी राख्ने अपिल गरेका छन्। महकुमा शासकले एम्बुलेन्सलाई पनि तयार राख्ने लगायत एबीएस, ओआरएस, हेलोजेन ट्याब्लेट आदि पनि प्रभावित क्षेत्रहरूतिर पठाउन तयार राख्ने विभागलाई अपिल गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। उत्तर सिक्किम जिल्ला प्रशासनले आफ्नो नवनिर्मित जिल्ला कलेक्टर च्याम्बरको उद्घाटन वरिष्ठ कर्मचारीहरूको हातबाट गरेर एउटा उदाहरण पेश गरेको छ। यसरी जिल्ला प्रशासनले भिआइपी संस्कारलाई हटाउने प्रयास गर्नुको साथै आफ्ना वरिष्ठ कर्मचारीहरूलाई सम्मान पनि दिएको छ। यस अनुकरणीय प्रयासमा उत्तर सिक्किमका जिल्लापाल राज यादवको मुख्य भूमिका रहेको छ। जिल्लापाल राज यादव उनै अधिकारी हुन् जसको नाम हालै देशकै 5 उत्कृष्ट आईएएस अधिकारीहरूको सूचीमा सामेल भएको छ। यसअघि दक्षिण सिक्किमको जिल्लापाल छँदा आफ्ना नानीहरूलाई स्थानीय सरकारी विद्यालयमा भर्ना गरेर उनले सबैको प्रशंसा बटुलेका थिए। 36औं नेसनल आर्म्स रेस्लिङ टुर्नामेन्ट 2019 आगामी 28 जुनदेखि 31 जुलाईसम्म पश्चिम सिक्किमको गेजिङ डिग्री कलेजमा सम्पन्न हुने इन्डियन आर्म्स रेस्लिङ फेडरेसनका सभापति प्रहलाद शङ्करले जानकारी गराएका छन्। गेजिङ सिक्किम आर्म्स रेस्लिङ एसोसिएसनका पदाधिकारीहरूसित बैठक गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै यस टुर्नामेन्टमा देशका सबै राज्यहरूबाट 250 भन्दा अधिक आर्म्स रेस्लरहरूले सहभागिता जनाउने बताएका छन्। सिक्किम आर्म्स रेस्लिङ एसोसिएसनलाई प्रतिनिधित्व गरिरहेका सभापति लेन्डुप दोर्जीले उक्त टुर्नामेन्टले सिक्किमको खेल जगतमा नयाँ इतिहास कोर्ने बताए। मिरिक अन्जुमन इस्लामियाले आज मिरिक जामा मस्जिदमा हर्षोल्लासको साथमा ईद उल फितर पालन गर्यो। मिरिक क्षेत्रका मुसलमान समूह भेला भएर पालन गरिएको ईद उल फितरको अवसरमा एक अर्कालाई अङ्गालो हालेर शुभकामना व्यक्त गरे। मिरिक अन्जुमन इस्लामियाका सचिव नसिफ उल हकले मस्जिदमा मौलाना सफीउल्लाहले ईदको नमाजपछि सुरु भएको कार्यक्रममा ईद उल फितरको महत्त्वबारे जानकारी गराएको बताएका छन्।
ईदको नमाज अदा गऱ्यौँ। यो एक महिना हाम्रो व्रत, रमजानको व्रत राखेर त्यहाँदेखि एक महिना सकेर त्यो पश्चात हामीले ईद मनाउने गर्छौँ। मिरिकमा सबै चारैतिरका जति पनि मिरिक एरियामा बस्ने हाम्रो बसोबासो गर्ने हाम्रो मुस्लिम सम्प्रदायकाहरू हुनुहुन्छ, उहाँहरू आएर मस्जिदमा नमाज पढ्नुभयो। नमाज बिहान 9:30 बजी सुरु भयो, 10, 10:30सम्म हाम्रो नमाज भयो। त्यहाँदेखि हामी आफ्नो सबैसँग ईदको मिलन गऱ्यौँ। अनि साथसाथमा जति पनि हाम्रो यहाँ बस्ने दाजुभाइहरू हुनुहुन्छ, अरू पनि समुदायको, उहाँहरूले पनि ईदको मुबारकबाद दियो।
सिक्किम प्राकृतिक रूपले सुन्दर, स्वच्छ र शान्तिप्रिय राज्य भएको कारण यहाँ प्रतिवर्ष पर्यटकहरूको आगमन सङ्ख्यामा तीव्र वृद्धि भइरहेको छ। उत्तर प्रदेशबाट आएकी सोनी गुप्तले राज्यको विभिन्न स्थान घुमेको र सिक्किम धेरै राम्रो लागेको बताएकी छिन् भने राज्यमा महिलाहरूले होटल सञ्चालन गर्दै बेरोजगार समस्या समाधान गरेकोमा महिलाहरूको खुबै प्रशंसा गरिन्। यसरी नै पन्जाबबाट आएकी डाक्टर रेणुले सिक्किमको सुन्दरता र यहाँको मानिसहरूको खुलेर प्रशंसा गरिन्। तिनले उत्तरपूर्वी राज्यहरूमा धेरै हिंसा हुने गरेको तर सिक्किम मात्र यस्तो ठाउँ हो जहाँ शान्ति र सुरक्षा कायम छ भन्दै हिमालय राज्य भएको कारण पनि सिक्किम सुन्दर रहेको साथै यहाँको मानिसहरूले सरसफाइप्रति पनि धेरै ध्यान दिएको बताइन्।
सिक्किम अभी हमने जो एक्चुअल घूमना है वो अभी हमें टाइम लगेगा, नॉर्थ में जाएंगे। अभी हमने सिर्फ चांगो लेक और बाबा मंदिर तक देखा है और लोकल घूमा है। तो ऑब्वियसली एक हिमालयन एरिया में एक नया सा प्लेस है, तो ब्यूटीफुल तो है ही सिक्किम।
यहाँ पे मैंने जो है कभी देखा नहीं था और बाकी सब जगह टूर किया था, हिल स्टेशन शिमला मनाली वहाँ तो यहाँ पे प्लान बनाया।
और हम लोग ने सुना था कि ये मतलब बहुत सुंदर सुंदर सी जगह है और मतलब क्वीन है एक तरह से, मतलब बहुत अच्छी है जगह ये।
पश्चिम सिक्किम सोमबारे अधीनस्थ लोवर टिकपुर बस्ती निवासी रामबहादुर प्रधानको छोरा विद्यार्थी नवीन प्रधान जटिल रोगले पीडित भएको कारण सोमबारे टिकपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक दुर्गमणि प्रधानको अगुवाईमा रहेको सेभ नवीन अभियान अन्तर्गत विद्यार्थी नवीनको उपचार हेतु अभियानमा अघि आएको जान्नमा आएको छ। उक्त अभियानमा क्षेत्र वरिपरिका विद्यालयका कर्मचारी, विद्यार्थी, पञ्चायतका अधिकारी, विद्यालयका सञ्चालन समिति, सिक्किम अध्यापक एवं अभिभावक एसोसिएसन पनि नवीनको सहयोगमा अघि आएको बताइएको छ। हवस् त दर्शकवृन्द, आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।